जय मसीह, सालोम। कस्तो हुनुहुन्छ प्रियहरू? हामी फेरि पनि बिजयको यात्रामा, नेपाली भिडियो बिजयको यात्रामा 2025 मा हजुरलाई स्वागत भन्छु। परमेश्वरको सेवकाई गर्दा प्रभुको इच्छा र योजना अनुसार गर्नुपर्छ भन्ने विषयमा आज छोटकरीमा हामी हेर्दैछौँ। मैले यो कुरालाई मत्तीको पुस्तकबाट ल्याएको छु। मत्ती 9 को 1 देखि 8 लाई हामी हेर्छौँ। यो वचनहरू चाहिँ मर्कुस 2 को र लुका 5 मा पनि हेर्न सक्छौँ। येशूले पक्षघातीलाई निको पार्नु भएको भनेर लेखेको छ है। येशूले आफ्नो सेवकाई चाहिँ कसरी गर्नुभएको थियो अनि परमेश्वरको इच्छा र योजना अनुसार गर्नुभएको थियो। हामीहरूले पनि सेवकाई गर्दा हाम्रो इच्छा मानिसहरूको इच्छा अनुसार होइन, परमेश्वरको इच्छा अनुसारको सेवकाई हामीले गर्यौँ, उहाँको आवाजलाई सुनेर गर्यौँ भने हाम्रो सेवकाई पनि एकदमै अर्थपूर्ण हुन्छ भन्ने कुरा आज हामीले यहाँबाट सिक्ने कोसिस गर्दैछौँ। मत्ती 9 चाहिँ यसरी लेखेको छ, त्यसपछि येशू डुङ्गामा चढेर पारी जानुभयो र उहाँको आफ्नो सहरमा आउनुभयो। येशू चाहिँ डुङ्गामा चढेर वारी पारी गर्नुहुन्थ्यो, हिँडेर यताउता सेवकाई गर्नुहुन्थ्यो अनि आफ्नो सहरमा आउनुभएको छ। अनि 2 हेऱ्यौँ भने मानिसहरूले खाटमा पस्रिरहेको एकजना पक्षघातीलाई उहाँ कहाँ ल्याए र येशूले तिनीहरूको विश्वास देखेर पक्षघातीलाई भन्नुभयो, छोरा साहस गर, तिम्रो पाप क्षमा भए। हालेलुया। हेर्नुहोस् त प्रियहरू, येशूले तिनीहरूको विश्वास देखेर पक्षघातीलाई भन्नुभयो, छोरा साहस गर, तिम्रो पाप क्षमा भयो। येशूले हेर्ने भनेको के रहेछ त मानिसहरूको बिचमा? तपाईँ र मलाई के हेर्नु हुँदो रहेछ प्रभुले? हाम्रो विश्वास है, हाम्रो साथीहरूको विश्वास, हाम्रो प्रार्थनाका योद्धाहरूको विश्वास, बिरामीको विश्वास भन्दा पनि साथीहरूको विश्वासले पनि काम गर्दो रहेछ। अनि साथीहरूको विश्वास देखेर पनि प्रभुले भन्नुभएको छ त्यो बिरामीलाई, ए छोरा साहस गर अनि तिम्रो पाप क्षमा भयो। यहाँनिर विशेष ठाउँहरूमा सेवकाई गर्नुभएको हामी देख्छौँ प्रभुले परमेश्वरको इच्छा र योजना अनुसार। अनि त्यति मात्र होइन, रोगीलाई चाहिँ नि चारजना साथीहरूले होइन, केही साथीहरूले बोकेर ल्याएको पनि देख्नुहुन्छ। अनि उहाँले पापको कुरा गर्नुहुन्छ यहाँनिर है, तिम्रो पाप क्षमा भयो भनेर कुरा गर्नुहुन्छ। यसको मतलब के रहेछ त भन्दाखेरि रोग चाहिँ पापको कारणले हुन्छ, पाप क्षमा भयो भने रोग निको हुन्छ प्रभु येशूले भन्नुभएको है। छोरा साहस गर, तिम्रो पाप क्षमा भयो। होइन, मानिसहरूले, डाक्टरले, वैद्यले त अब सिम्टमहरू देखेपछि होइन, यो कारणले भएको होला, यो कारणले भएको होला, उनीहरूले शारीरिक कुराहरू भन्छन् भने प्रभु येशूले चाहिँ यो कुरा निक्लोर गरिदिनु भएको, क्लियर गरिदिनु भएको के त भन्दाखेरि पाप क्षमा भयो भने पनि रोगहरू निको हुँदो रहेछ। कतिपटक पापको कारणले पनि मान्छेहरूलाई रोग लाग्दो रहेछ भन्ने कुरा हामीले यहाँबाट सिक्न सक्छौँ है प्रियहरू। अब तल हेर्नुहोस् त, शास्त्रीहरूमध्ये कतिले त आपसमा भने यिनीले परमेश्वरको निन्दा गर्दैछन्। येशूले तिनीहरूको विचार बुझेर भन्नुभयो, तिमीहरू किन आफ्नो मनमा हृदयमा दुष्ट विचार गर्छौ? किनकि के भन्नु सजिलो छ, तिम्रो पाप क्षमा भयो भन्नु कि उठ हिँड भन्नु? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान्न सक। प्रभुले कति कुराहरू छ यहाँनिर हेर्नुहोस् न। परमेश्वरले मानिसहरूले हृदयबाट के सोच्दैछ भन्ने कुरा पनि येशूलाई थाहा हुँदो रहेछ है। दुष्ट कुराहरू भरिएको मानिसहरूको हृदय पनि थाहा हुने रहेछ। तर प्रभुले चाहिँ त्यो मानिसको पाप चाहिँ नि पाप छ र पाप क्षमा भएपछि त्यो मान्छे निको हुन्छ भन्ने कुरा पनि भन्नुभयो। त्यस कारणले तर मानिसहरूको पृथ्वीमा मानिसको पाप क्षमा गर्ने अधिकार चाहिँ नि मानिसको पुत्रलाई छ, तिमीहरूले यो कुरा जान। येशू ख्रीष्टलाई पृथ्वीमा भएको मानिसहरूको पाप गर्नु क्षमा गर्ने अधिकार छ है, यो कुरा तिमीहरूले जान भनेर सबै मानिसहरूलाई येशू ख्रीष्टले भन्नुभएको कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन। अनि त्यसो भनेपछि तब उहाँले पक्षघातीलाई भन्नुभयो, उठ, तिम्रो खाट बोक अनि घर जाऊ। तिनवटा कुरा भन्नुभयो, उठ, तिम्रो खाट बोक अनि घर जाऊ। आउँदाखेरि त्यो खाटमा चाहिँ ऊ सुतेर आएको थियो र प्रभुले उसलाई तिम्रो पाप क्षमा भयो भनिसक्नु भएपछि उठ अनि खाट बोक अनि घर जाऊ। अनि त्यो मान्छे उठ्यो, आफ्नो खाट आफ्नो हैन उठ्यो, आफ्नो घरतिर लाग्यो। जब भिडले यो देख्यो तब तिनीहरू भयभीत भए, मानिसहरूलाई पनि यस्तो शक्ति दिनुहुने परमेश्वरको प्रशंसा गरे। त्यहाँनिर त्यो मान्छेलाई निको भइसक्दाखेरि मान्छेहरू भिड जम्मा भइसकेको कुरा हामी यहाँ देख्छौँ। अनि एक आपसमा मानिसहरूले यसरी बोल्दै गरेको पनि हामी देख्छौँ, ओहो परमेश्वरले कस्तो यस्तो मानिसलाई पनि अब यस्तो शक्तिहरू परमेश्वरले दिनुभयो रहेछ भनेर परमेश्वरको महिमा गरेको, प्रशंसा गरेको हामी देख्छौँ हैन। कतिपटक हामी शास्त्रीहरू हैन अब हिलिङको विषयमा नै लिएर धेरै मानिसहरूले यसलाई फोकस गरेर गनगनाउने, अनि कतिजना मान्छेहरू निको हुन्छन्, कतिजना निको हुँदैनन्, अनि निको हुनेहरू चाहिँ खुसी भएर प्रभुको महिमा गर्छन्, निको नहुनेहरू ए यो होइन भनेर पनि भन्छन् क्या। तर एउटा कुरा बाइबलमा येशू ख्रीष्ट आउनुहुँदा पृथ्वीभरिको सबै मानिसहरूलाई चाहिँ निको दिनुभएको चाहिँ छैन है प्रियहरू। जो चाहिँ येशूतिर एकदमै ढल्केर आयो, ठुलो विश्वास गरेर प्रभुतिर आएका छन्, उनीहरूलाई चाहिँ त्यत्तिकै फर्काउनु चाहिँ भएको छैन। अनि यीशुलाई नभेटेकोहरूले त्यत्तिकै निको पाएर हैन प्रार्थना, हल्का प्रार्थना गर्दैमा निको चङ्गाइ भइहाल्छ भन्ने चाहिँ छैन। फेरि कति कुराहरू पापको कारणले पनि रोग लाग्दो रहेछ भन्ने कुरा हामीले यहाँबाट सिक्यौँ नि त। आफ्नै पापको कारणले पनि नहुन सक्छ हैन, पिता पुर्खाको, बाउबाजेको हैन, आफ्नो जेनेरेसनको, आफ्नो परिवारको, छोराछोरीको पापको कारणले पनि त हुन सक्छ हैन र। यो कुरालाई हामी आज यति नै राख्नेछौँ। येशूले चाहिँ पक्षाघातीलाई निको पार्नु भएको भन्ने कुरा हामीले आज थोरै मात्रामा सिक्यौँ। प्रभुले धेरै आशिष दिनुभएको होस्। जय मसीह, सालोम, गड ब्लेस you.